श्री निजानन्द स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री बाइजुराज महारानी की जय, महाराजा छत्रसाल की जय, तीनौपुरी धाम की जय, श्री गुरु महाराज की जय, समस्त भक्त सुन्दर साथ की जय, सप्ताहव्यापी ज्ञान महायज्ञ की जय। प्रथम लागौं दो चरणको धनिए न छुडायो छिन्न, लागत लाल एरिया मेरे जीव के यही जीवन। साक्षात परब्रह्म परमात्मा युगल सरकार श्री धामधनी राज्य श्यामाजी श्री राधा कृष्णका चारौं चरणमा कोटि कोटि नमन सुमन प्रेम प्रणाम अर्पण गर्दै उनै धामधनीका वाङ्मय प्रतिमूर्ति श्रीमद् तारतम सागर ब्रह्मवाणी शाश्वतवाणी सप्ताहव्यापी श्रीमद् तारतम सागर चर्चा प्रवचन एवं पाठ पारायणमा उपस्थित हुनुहुने सद्धर्मपरायण परमात्माका प्यारा प्यारा भक्तजन सुन्दर साथीका बीचमा यो श्री कृष्ण प्रणामी श्यामनगर बुढौलीको वार्षिक उत्सवको अवसरलाई लिएर 7 दिनसम्म श्रीमद् तारतम सागर ब्रह्मवाणीका ब्रह्मरसलाई यहाँहरूका अगाडि वर्षा गरिरहनुहुने श्री कृष्ण प्रणामी धर्मका विदुषी एवं आफ्नो जीवनलाई धर्म र संस्कारको उपदेश गर्दै गर्दै आउनुहुने परम विदुषी आदरणीय श्री उषा माताज्यू, यसै गरेर श्री कृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका परम आदरणीय परम सम्माननीय पूज्यवर महाराजजी श्री भरतमणि महाराजज्यू, यसै गरेर म यहाँ देखिरहेको छु यहाँ हाम्रा यो महामती मञ्चमा विराजमान हुनुहुने सबै हाम्रा गुरुजन पूज्यवर पण्डितजी महाराजजी, यहाँ साथमा हुनुहुने छबिल गुरुजी, यता हाम्रा परम आदरणीय समाजसेवी श्री श्यामजी अतिथिज्यू हुनुहुन्छ। यसै गरेर श्री कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सदस्य परम आदरणीय पिताजी श्री बद्रीप्रसाद ओलीज्यू, यसै गरेर श्री कृष्ण प्रणामी मन्दिर टिकौलीका अध्यक्ष आदरणीय पिताजी श्री लीलाराज सुवेदीज्यू, यसै गरेर कृष्ण प्रणामी मन्दिर टिकौलीकै सचिव आदरणीय देवराज पराजुलीज्यू, श्री कृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका अध्यक्ष आदरणीय भरतराज सुवेदीज्यू लगायत समितिका समस्त पदाधिकारीज्यू, यहाँका बाइजुराज समितिका अध्यक्ष लगायत समितिका सबै पदाधिकारीज्यू, युवा परिषदका अध्यक्ष लगायत सबै पदाधिकारीज्यू, बाइजुराज समितिका केन्द्रदेखि इकाइसम्म, सेवा समितिका केन्द्रदेखि इकाइ, युवा परिषदका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारी अथवा श्यामाजीना अङ्ग सुन्दर साथ सबैजनाका चरण कमलमा कोटि कोटि नमन चढाउँदछु, प्रणाम स्वीकार गरिबक्सेला। आदरणीय सुन्दर साथजी, धेरै खुसी लागिरहेको छ यहाँहरूका सामु कोरोनाको लामो बिदाईपछि अथवा छुट्टी पछाडि फेरि पनि कार्यक्रमका माध्यमले हजुरहरू सबै सुन्दर साथीका अगाडि पुनर्मिलन भएको यो अवस्था छ। परमात्माको कृपा हाम्रा उपर बर्सिरहेको छ। यो श्यामनगर बुढौली यस मन्दिरले परम पूज्य परम वन्दनीय कर्मठ सन्त आदरणीय भरत महाराजजीलाई पाएको छ। योग्य पिताजीका योग्य पुत्र भने जस्तै गरेर आफ्ना गुरु सरह गुरु पिताको विरासतलाई अझ सुन्दर साथको लागि सेवामुखी बनाउन उहाँले आफ्नो जीवन समर्पण गर्नुभएको छ। प्रत्येक वर्ष यस मन्दिरमा यस्ता धार्मिक कार्यक्रम कहिले भागवत लाग्दछन्, कहिले वाणीको प्रवचन भइरहेका हुन्छन्। यहाँ कार्यक्रमको दिव्य रसास्वादन गर्नका लागि हजुरहरू टाढा नजिकबाट पाल्नुहुन्छ। आदरणीय सुन्दर साथजी, हाम्रो मन्दिर अगाडि बन्दैछ। मैले त धेरै भएछ यहाँ नआएको। अहिले मन्दिरको त्यो स्ट्रक्चर, त्यो बनावट हेर्दा कति राम्रो लाग्यो। अहिले नबन्दैखेरि त्यति राम्रो छ, एउटा साह्रै राम्रो उत्कृष्ट बन्दैछ, बनिसकेपछि कस्तो हुन्छ होला। आदरणीय सुन्दर साथजी, पक्कै पनि यो सम्पत्ति भनेको हामी सम्पूर्ण कृष्ण प्रणामी धर्मका अनुयायी मात्र नभएर सम्पूर्ण पूर्वीय दर्शनको अनुयायीहरूका लागि एउटा धर्मको धरोहर रहेको छ। यसै गरेर यस क्षेत्रमा वृद्धाश्रम, जहाँ असहाय आमाहरूलाई बाबाहरूलाई सहारा दिइरहनु भएको छ यहाँका सुन्दर साथजीले, महाराजजीले, र यस कार्यक्रममा यहाँहरू सबैजना संलग्न हुनुहुन्छ। र हजुरहरू 7-6 दिनदेखि, आज छैटौँ दिन, 6 दिनदेखि श्रीमद् तारतम सागरका विभिन्न कथा चर्चा प्रसङ्गहरूलाई श्रवण गरिरहनु भएको छ। अब मैले यहाँ धेरै बेर अहिले बोलेर प्रवचनभन्दा पनि मलाई महाराजजीले अस्ति नैदेखि पहिलादेखि नै यहाँ आउनका लागि अनुरोध गरिरहनु भएको थियो, समय मिलिरहेको थिएन। त्यहाँ कृष्ण प्रणामी मन्दिर टिकौली अनि कृष्ण प्रणामी मन्दिर जिरौना, यो कृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली, यी हाम्रा लगायत देवघाट श्री प्राणनाथ सेवा आश्रम देवघाट, अहिले भरतपुरमा पनि भरतपुर सत्सङ्ग समिति, त्यस्तै गरी यहाँ ज्यामिलेमा पनि परमहंस गुरुजीको नाममा संस्थाहरू छन्। यी हाम्रा सबै धरोहरहरू हुन्। सबैको उन्नयन र उत्थानका लागि हामी सबैले लाग्नै पर्दछ। यी सबै मन्दिर, संस्था, सत्सङ्ग भवन, यी सबैलाई हामीले यहाँहरू सुन्दर साथीले सेवा गरिरहनु भएको छ। हेर्नुहोस् त, यहाँ अहिले म सुनिरहेको थिएँ, सुन्दर साथीले दान रकम प्रदान गरिरहनु भएको, कसैले 500, कसैले आफ्नो गच्छे अनुसार दिइरहनु भएको छ। सुन्दर साथी, हजुरहरू साँच्चै परमात्माप्रति कति समर्पण हुनुहुन्छ, कति हजुरहरूसँग यो भावना कस्तो कत्रो भावना, प्रत्येक वर्ष मात्र होइन, प्रत्येक महिना यहाँ कार्यक्रम लगाउँदा पनि सुन्दर साथीले नदिएको कहिले रेकर्डै छैन, जहिले पनि दिनुहुन्छ। दाता, साँच्चै दाता सुन्दर साथी, कस्तो क्षमता, साँच्चै एउटा सुन्दर साथको नाता। माताजीकोले अहिले प्रसङ्ग भन्नुभएको छ, म एकछिनपछि यो प्रसङ्ग राख्दछु। जुन प्रसङ्ग राखेर एउटा हामीहरूलाई सानो एउटा सुन्दर साथको सानो सम्बन्ध जोडिदिएको छ, तर यही सुन्दर साथको नाताले, यही परमधामको आशले, नाताले हामीहरूले सेवा गरिरहेका छौँ। तन मन धन वचन हरेक प्रकारले सेवा गरिरहेका छौँ। सुन्दर साथको दिल कस्तो कस्तो ठुलो भावना। यसैले यस्ता परम आदरणीय सुन्दर साथजीप्रति पनि मेरो त धेरै धेरै नतमस्तक प्रणाम गर्न चाहन्छु हजुरहरूप्रति। दिइरहनु भएको छ सुन्दर साथी, दिइरहनु भएको छ। त्यसैले त यत्र मन्दिर बनिरहेका छन्, यस्ता संस्थाहरू बनिरहेका छन्। हजुरले नदिने हो भने, त्यो दानको धारा टुट्ने हो भने के बन्थ्यो होला र? कहाँ हामी यस्तो सुन्दर हलमा हेर्नुहोस् त, कति सबै यहाँ गर्मीको लागि पनि सबै व्यवस्था छ, सबै बत्तीको पनि सुविधा छ, बस्नका लागि पनि सुविधा छ, सबै सुविधा छ। यो हजुरहरूले दिएका कारणले यस्तो भइरहेको छ। अनि अब हाम्रो श्रीकृष्ण प्रणामी श्यामनगर बुढौलीमा यो भइरहेको छ। श्रीकृष्ण प्रणामी मन्दिर जिरौनामा पनि त्यत्रो दिव्य मन्दिर बनेको छ। आदरणीय सुन्दर साथजी, हजुरहरू सबै जानुहुन्छ, बेलुकाको समय जानुहुन्छ, दिउँसो जानुहुन्छ, सेवा पूजा हुन्छ त्यहाँ। अनि बेलुकाको नजारा कति राम्रो दिव्य छ। यसै गरेर आदरणीय सुन्दर साथी, त्यहाँ बाटाको छेउमा एउटा कृष्ण प्रणामी मन्दिर टिकौली, त्यसले पनि समय समयमा कार्यक्रम लगाउँदै गएको छ। र अहिले चाहिँ के भयो भन्दा त्यहाँ थोरै त्यो रोडले थिचेको कारणले जग्गा लिनुपर्ने भयो, अनि अलिकति जग्गा नबढाइकन भएन र जग्गा बढाउनका लागि धेरै वर्षदेखि हामीले प्रतीक्षा, सुन्दर साथ समितिहरू प्रतीक्षारत हुनुहुन्थ्यो कहिले दिन्छन् भनेर। बल्ल यसपालि यो 79 सालमा साइत परेछ। अहिले ती 2 कट्ठा जग्गा ल है तपाईँहरू लिनुहुन्छ भने लिनुहोस् भनेर छेउको मान्छेले भन्दाखेरि धेरै खुसी लाग्यो र त्यसबेला आँखा चिम्लेर झ्याम्मा हाम फालियो। कृष्ण कन्हैया लाल कि बुझ्नुभयो नि, दाम सामको हिसाब नगरिकन पाइन्छ कि पाइँदैन भनेर कुरेको थियो 10-12 वर्षदेखि, पाइयो भनेपछि त त्यहाँ मोलमलाई गर्ने बार्गेनिङ गर्ने कुरा आएन। झ्याममा हाम फाल्दाखेरि त भरे भरे त्यो केही समय पछाडि हाम फालेर यसो गरेर हेरेको त ए धेरै पो भएछ, दाम त धेरै भएछ, 1.5 करोड 2 करोड जति दाम भएछ। अब कसरी उठाउनु भन्दा सुन्दर साजीको घर घरमा गएर अनि उठाउन थाल्यो। त्यसले गर्दाखेरि अलिक व्यस्त पनि भइएछ सुन्दर साथी। गुरुजीले भनेको टाइममा म आउन पाइनँ, सुरुकै दिन आउनु पर्थ्यो हजुरहरूको दर्शनका लागि, आउन पाइनँ र त्यहाँ अलिकति त्यो सेवाको काम गर्दा गर्दै ढिलो भइरहेको छ। र यहाँ आदरणीय माताजी आएर योभन्दा अगाडि उषारती माताजी, माताजीकै शिष्य यहाँ आएर वितक भन्नुभएको प्रसङ्ग पनि मैले काठमाडौँबाट बस्दाखेरि पनि सुने। अहिले पूजनीय माताजी आएर यहाँ चर्चा प्रसङ्ग भन्दै हुन्छ। माताजी साँच्चै कृष्ण प्रणामी धर्मकी विदुषी हुनुहुन्छ। उहाँ मैले अहिले प्रसङ्ग चर्चा कथा प्रसङ्ग सुन्दै सुन्दै रहँदाखेरि एउटा कस्तो भने कथाहरू धेरै प्रकारका हुन्छन्। कति कथाहरू व्याख्यात्मक हुन्छन्, कति कथाहरू एक्सपेरिमेन्टल हुन्छन्, प्रायोगिक हुन्छन्, प्रयोगात्मक हुन्छन्। कस्तो प्रयोगात्मक यो एक्सपेरिमेन्टल कथाहरू, यो चर्चाहरू कस्तो त्यो भन्दा त्यसले चाहिँ मान्छेलाई कुरा साधारण गर्ने, हल्का कुरा गर्ने, तर त्यो कुराले मान्छेलाई चुर्लुममा डुबाइदिने। हजुरहरूलाई माताजीले यसरी यसरी परमधाम, मलाई पनि साँच्चै कस्तो भावना लागिरहेको थियो माताजीको यो प्रवचन, साँच्चै कस्तो यो अनुभवात्मक, यो कसैको प्रवचन सुनेर होइन, कसैको देखेर होइन, जे दिनुभयो परमात्माले त्यसलाई यहाँहरूको अगाडि सरल भाषामा आमा दिदी बहिनी बाबाहरूले सबैले हामीले बुझ्ने, क्लिष्ट भाषा होइन, अप्ठ्यारो भाषा होइन, नबुझ्ने भाषा होइन, तर साधारण भाषामा सबै सुन्दर साथीहरूलाई भाव विभोर बनाइरहनु भएको थियो। म यहाँ हेरिरहेको थिएँ, बिस्तारो प्रवचन गर्दा बा निदाउनुहुन्छ कि भनेको, बरु हामी यता बस्नेलाई निन्द्रा लाग्थ्यो होला, त्यहाँ बस्नेलाई कोही पनि निदाउनुहुन्न थियो, निदाएको देखिनँ। मतलब एक प्रकारले भाव विभोरमा हजुरहरू प्रवाहित हुनुहुन्थ्यो। यस्तो एउटा दिव्य प्रवचन माताजी मेहेर सागर आश्रम, म त यो गएको छैन, मैले सुनेको छु। मेहेर सागर आश्रम सिमरामा रहेर माताजीले धेरै विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, युवा पुस्ताहरूलाई अलिकति अगाडि अपग्रेड गराउनका लागि, माथि बढाउनका लागि, धार्मिक आध्यात्मिक खोराक दिनका लागि अस्ति काठमाडौँमा पनि माताजी लगायत पूज्य जनार्दन शास्त्रीज्यूले एउटा शिविर गर्नुभयो 7 दिनको, धेरै त्यसको परिणाममुखी भयो भन्ने कुरा मैले सुन्न पाएँ। खुसी लागिरहेको छ। आज माताजीलाई मैले पनि धेरै समय पछाडि यहाँ दर्शन भयो, खुसी लागिरहेको छ। यस्ता विद्वानहरू कृष्ण प्रणामी धर्ममा हुनुभयो भने अबको समय भनेको केवल साधारण कथा प्रवचनबाट मात्र भन्दा पनि प्रायोगिक, प्रयोगात्मक, एक्सपेरिमेन्टल यस्ता कथा प्रवचनहरूबाट सुन्दर साथलाई मोटिभेट गर्न सकिन्छ, मतलब एउटा आफ्नो लक्ष्यमा पुर्याउन सकिन्छ। अब यो मैले कथा मलाई सुनिरहँदा धेरै खुसी लागिरहेको छ। र वाणीको प्रवचन जहिले पनि मिठो हुन्छ, जताबाट पनि मिठो हुन्छ। मिश्रीको यो डल्लालाई नि कताबाट खाँदा गुलियो हुन्छ, कताबाट खाँदा अमिलो हुन्छ, तितो हुन्छ, केही छ र जताबाट खाँदा, यताबाट खाँदा पनि यताबाट खाँदा पनि, दायाँ बायाँ जताबाट खाए पनि त्यो गुलियै हुन्छ। वाणीको प्रवचन, वाणीको त्यो चौपाईहरू महामती प्राणनाथजी महाराजका मुखारविन्दबाट विनिश्रित, त्यो पनि धामधनीले एक कविता एक किबकर जिन जानु मन श्री धनीजी ल्याए धाम से वचन, धामधनीले दिएका वचन जताबाट लिए पनि त्यो प्यारो हुन्छ, त्यो मिठो हुन्छ, त्यो रसपूर्ण हुन्छ, पाकेको आँप जस्तो हुन्छ, पाकेको गुलियो आँप कस्तो हुन्छ हो यस्तै स्वाद हुन्छ। यो स्वादमा सबै हजुरहरू डुबिरहनु भएको थियो। र आउनु सुन्दर साथी, यो धेरै कुरा नगरेर फेरि भोलिबाट पूज्य महाराजजीको आग्रह अनुसार खुरखुरेमा पनि यहाँ भोलि पूर्णाहुति हुँदैछ, अर्को ठाउँमा कार्यक्रम सुरु हुँदैछ। कस्तो हेर्नु कार्यक्रममा यो परमात्माको सबै वाणी रस प्रवाह हुँदैछ। भोलि त्यहाँ खुरखुरेमा पनि एकजना आमाको घरमा कथा हुँदैछ भन्ने कुरा माताजीले यहाँ जानकारी गराउनु भएको थियो। त्यहाँ हामी सबै उपस्थित भएर त्यहाँ पनि कथा श्रवण गरौँ, चर्चा श्रवण गरौँ। म यिनै भाव यहाँहरूमा अर्पण गर्दै जति पनि सुन्दर साथी यहाँ विशेष गरेर आमा दिदी बहिनीहरू उपस्थित हुनुभएको छ, धेरै गरेर बाबाहरू उपस्थित हुनुभएको छ, सबै ठाउँबाट हाम्रा गुरुजीहरू, पण्डितजीहरू, महाराजजीहरू उपस्थित हुनुहुन्छ। मैले सबैलाई अघि माताजीले को शब्द सापट्टि लिएँ, सबैलाई उच्चारण, सबैको नाम उच्चारण गर्न मन लाग्छ, अनुहार हेर्दा उच्चारण गरौँ गरौँ जस्तो लाग्छ, धेरै समय हुन्छ, त्यसैले छुट्छ कि भनेर मैले सबैलाई होलसेलमा के भने श्यामाजी नाङ्गर सुन्दर साथ सबैजनाका श्री चरणमा कोटी कोटी प्रणाम गर्दै म आफ्ना भनाइलाई विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की, श्री विजयानन्द स्वामी की, श्री प्राणनाथ प्यारे की, श्री बाइजुराज महारानी की, तिनौपुरी धाम की, श्यामनगर धाम की, सम्पूर्ण भक्त सुन्दर साथ की। सबैले भनिबक्सेला प्रणाम।
सावर गोरे आए कि नै, देखिलै के बहा, सपना पुरा होए कि नै।
के इंतजार। सावन मोरे आएगी नहीं, मुश्किल के बहार, सपना पूरा होएगी नहीं, पावन दिन के इंतजार। नाचू गाऊं झूम झूम के, नाचू गाऊं झूम झूम के, दिल की धड़कन कहे बार बार। सावन मोरे आएगी नहीं, मुश्किल के बहार, सपना पूरा होएगी नहीं, पावन दिन के इंतजार। अखियां के पलका में तोहे सजा के, रैया निहारे मोरे नैना तोहारे। अखियां के पलका में तोहे सजा के, रैया निहारे मोरे नैना तोहारे। जब ना हो तू मोरे संग, दिल की धड़कन बढ़े, कैसे बताऊं सावरे, तोहर बिन मन ना लगे। कैसन बताऊं सावरे, तोहर बिन मन ना लगे। सावन मोरे आएगी नहीं, मुश्किल के बहार, सपना पूरा होएगी नहीं, पावन दिन के इंतजार। नाचू गाऊं झूम झूम के, नाचू गाऊं झूम झूम के, दिल की धड़कन कहे बार बार। सावन मोरे आएगी नहीं, मुश्किल के बहार, सपना पूरा होएगी नहीं, पावन दिन के इंतजार।
श्याम धाम धनी सो, मंगल रसिक बदन गिरी सो, तिलक कर सब सखियां नृत्य करे। उमंग अंग अपार, कल मृदंग झांझरी सुख बाजे सखी, बोलत जय जयकार, बड़ा आगमन सखी। जियावर श्याम सुहाग, तन मन जीवन छावर करो श्री महामती चरणों लाग, जियावर चरणों लाग। आरती की जय हो राज श्याम जो की जय, श्यामा जो की जय, मेरे पिया जो की जय।